Hello guys, welcome to a two-part vlog about the tour we did last time we were in Nepal. 5 रात 6 दिनको यो टुरमा हामीले कुन कुन ठाउँ कसरी घुम्यौँ, you guys will find out. This is the first part of the vlog starting from day 1 till the third day. We didn't do much in day 1, so there are only few clips about the first day. The actual tour starts from the second day. Enjoy.
ल हेलो एभ्रिवान, आज अक्टोबर 23 तारिक सन्डे, हामी सपरिवार चितवन जाँदैछौँ। चितवनमा सौरा घुमेर अनि हामी लुम्बिनी प्रस्थान गर्छौँ। त्यहाँबाट हामीसँग अहिले टुरमा हुनुहुन्छ मेरो लभली वाइफ मिस प्रतिमा, मेरी लभली भान्जी गनगन, मेरो प्यारी कान्छी दिदी सावित्री, मेरो छोरो समर,
Say hi.
ल अनि मेरो लभली भानिज समीप, समीप अन the camera.
अनि म
आजको यो ट्रिपको एसिस्टेन्ट ट्रिप म्यानेजर पनि हुन् समीप। केही परेमा समीपलाई सम्पर्क गर्न सकिन्छ। अहिलेलाई अब हामीसँग तेल अलिक कम छ, तेल फुल ट्याङ्क भरेर र ससुरालीमा अलिकति चाहिँ मुस्ताङे स्याउ र पोखराको हल्का कोसेली किनेर अनि हामीले पनि बाटोमा कच्याङ कुचुङ केही खानुपर्छ कि भनेर चाहिँ एउटा डिपार्टमेन्टल स्टोरमा पस्ने पनि विचार गरेका छौँ। अहिले बिहानको 10 बजेर 17 मिनट गयो। होपफुली अब बाटो राम्रो होस्, यात्रा एकदमै सहज रहोस् र 3 बजेतिरै नै चितवन पुग्न पाएदेखि धेरै राम्रो हुन्थ्यो है त। म हजुरहरूलाई अहिले अब भ्लगको पोस्ट गर्दै गर्छु। अहिलेलाई that's it for now, thank you. अहिले हामी चितवनको वैष्णव स्विट्स एन्ड स्न्याक्समा छौँ। अहिले हाम्रो लन्च टाइममा आउँछ, लेट वान, तर हेर्दा एकदमै डेलिसियस होला। भेजिटेरियन, प्योर भेजिटेरियन लन्च होइन। यता समेत कान्छी, यतातिर आमा र सबै टिम पनि छ। कस्तो भयो यस्तो खाँदै? ल तिमीलाई कहाँ भइरहेको छु? ल खेला ल। अब ल लामो समयको प्रतीक्षापछि हामी फाइनल्ली यो जङ्गलको गेट छिर्दैछौँ। होपफुली एकदम रमाइलो ट्रिप हुन्छ। अब हामीले बाघ, भालु, हात्ती, मृग, गैँडा सबै देख्न सकौँ। Wish us luck. Thank you. Hello everyone, हामी अहिले चितवनको सौरामा छौँ र नानी यता हाँस्दैन। र आज चाहिँ हामी यो जिप सफारीमा अन the way. Jeep जङ्गलभित्रै छिरिसकेको त छैन, तर सायद स्पिड लिमिटले गर्दाखेरि होला बिस्तारै चलिरहेको छ।
हाम्रो प्लान चाहिँ मामालाई जङ्गलमा
अनि मेरो प्रिन्सेस चाहिँ मेरो साइडमा छिन्। अब नानीले चाहिँ अब जङ्गलमै बस्छु भन्ने पनि कुरा राखिन् है। जङ्गलमा खतरा हुन्छ नबस्छ भन्दाखेरि पनि त्यहीँ बस्छु म, मलाई जङ्गलमै छोडिदिनुहोस् भन्ने कुरा
निकालेको त
कुन चाहिँ हो पहिलाको घर आमा?
त्यो त रेस्टुरेन्ट होइन, मतलब कि लज।
के घर हुन्थ्यो?
खै थाहा भएन आमा।
पुरानो हुन्छ पहिलाको देखि।
अब आमा जङ्गलमा अचानक बाघ आयो भने हजुरले के गर्नुहुन्छ?
डराउन्न म त।
बाघसँग लड्नुहुन्छ?
होइन, डराउन्न, अब आफ्नो सुरले हिँड्छ, म आफ्नो सुरले बस्छु।
हो? कान्छीलाई चाहिँ सबभन्दा पहिला लाने भयो यताबाट तानेर है।
बाघको मान्छेको जतिको दिमाग हुँदैन। बाघले मलाई देखेर एट्याक गर्न खोज्यो भने जम्प गर्न आउँछ। त्यही भएर त म यता छेउमा बसिरहेको, जम्प गरेर उता जम्प गर्दाखेरि।
ल ठिक छ। अब जङ्गल जानुभन्दा अगाडि नै हामी जिप यहाँ एकचोटि एकैछिन रोकियो। To be continued. Thank you. र हामी अब जङ्गल सफारी छिरिसकेका छौँ। हामीले के के देखिन्छ त आज दाजु? मोस्टली देखिने जनावरहरू के हो त्यहाँ?
टाइगर त अब कमनली देखिने भनेको राइनो, डियरहरू होइन।
हजुर। ओ आमा गैँडा हो त्यो के भैँसी हो? खै ढाड मात्र देखियो कि?
छोपिएर हो।
हात्ती हो त्यो।
होइन गैँडा हो। ल वा, हामीले गैँडा देख्न सफल भयौँ।
गैँडाबाट सुरुवात भयो।
यसलाई चाहिँ वान हर्न राइनोसरस भन्छ।
हजुर।
यसको
त्यसको मैले त
होइन, गैँडाको त एउटा मात्रै कान हुने।
होइन, दुईटा हुन्छ होला।
यसको नाकमा हुने भनेको तपाईँले हर्न भन्नुभएको थियो, त्यो चाहिँ अब हर्न हो त्यो सिङ।
सुँड। सिङ।
त्यो पलाउन बाँकी हो। हजुर, पलाउन बाँकी नै भएको हुन्छ। अनि त्यो चमेराले नै खाइदिन्छ क्या, त्यो कुनै हड्डी जोडिएको हुँदैन त्यसमा।
ए।
त्यो रौँ रौँले गुलगुल बनेको हुन्छ, केराटिन भन्छ क्या त्यसलाई।
यहीँ जङ्गलको खाने आमा। हजुर, यहाँ त जङ्गली हुने त। ट्र्याक्टरमा पनि यात्रा?
ए
आहा, ल उहाँहरू त ट्र्याक्टरमा यात्रा गर्नुभएको छ। बाई। ल है, अब बाघको चाहिँ बाघ देख्ने सम्भावना रह्यो। उहाँहरूले हामीलाई अलिकति डर देखाउनु भयो। अनि बाघै आयो भने पनि समृद्धि छ नि यहाँ, बाघलाई चाहिँ ठिक पार्छ।
फोहोरहरू ब्यागमा फाल्नु, मोबाइल सोबाइल पर्सहरू यसो केयर गर्नु होला। अब लुट्छ, झर्न सक्छ, फट्याङ्ग्न सक्छ।
हजुर।
केही चिज देख्यो भने हल्ला गर्ने, यताउति गर्ने, अब फेरि आफैलाई घाटा हुन्छ।
हजुर,
घाटा हुन्छ।
हामीले अहिले फेरि भर्खरै हात्ती देख्न सफल भयौँ। क्यामेरामा देख्न सक्नुहुन्छ है, हात्तीले घाँस बोकाएर जानुभएको छ।
त्यो घर
साइडमा चारतले घरको स्ट्रक्चर पनि रहेछ यो सामुदायिक वनभित्र। त्यो घरको चाहिँ महत्त्व र रिक्वायरमेन्ट चाहिँ त्यति बुझ्न सकिएन। हामी चाहिँ यहाँ हात्ती जिपमै आइपुग्यौँ।
पाचन शक्ति अलिक कम हुन्छ।
हजुर।
एउटै हात्ती 14देखि 16 घन्टा।
ए।
पाचन शक्ति कम हुन्छ।
ल सबैलाई ऊ ए यो भने
डाइजेस्टिभ सिस्टम चाहिँ अलि उ हुन्छ कि
ल, हामीले त यहाँ हात्तीसँग अन्तर्क्रिया नै गर्ने मौका पाउला जस्तो छ। पछाडि ब्याकग्राउन्डमा हात्ती यहाँ मान्छेहरूसँग इन्ट्रेक्सन गरिराखेको अवस्था। हात्ती अहिले भर्खरै हामीतिर आउँदै गरेको अवस्था है। वा वा वा।
दाइ, कति वर्ष भयो हात्ती?
यो 50 वर्ष भयो हजुर।
50 वर्ष। अझै 40 वर्ष बाँच्छ यो, रोगसोग के
ल
यो 3-4वटा बच्चा पाइसक्यो नि।
लागेन भने। पाइसक्यो। यो फिमेल हो कि?
फिमेल हो।
फिमेलको चाहिँ यो छ नि, के भन्छ, टङ कि के भन्छ, यो अलिक सानो हुन्छ। मेलको चाहिँ एकदम ठुलो हुन्छ।
ल, पैसा चढाइ।
बदमास नि बच्चा झन् मारिदियो नि एउटा त पाएर अनि थिचिदियो क्या बानी।
ल
लौ भन न आउँछ।
आबोले चोख्ने के गर्ने बदमास हुन्छ नि त्यो बच्चा पाएपछि
ल,
ऊ त्यो ठ्याक्कै थाहा पायो नि ल।
त।
खै
ए आमा।
ल
यस्तो हुन्छ कि यिनीहरू सब इन्डियाको ल्याएको हात्ती, नेपालीले हेरे पनि यिनीहरूलाई हिँडेर डर लाग्छ।
ल पैसा। ल
त्यो खाले हुन्छ कि। जस्तै अब
ल,
त्यो त कुरा बुझ्ने नि, हेर त।
घोडाहरूलाई नि
हामी अलिकति जङ्गलभित्र पसिसक्यौँ। सोफार हामीले एउटा हात्ती, दुईवटा हात्ती, एउटा गैँडा देख्न सफल भयौँ। अरू सबै यो घाँसे मैदान झाडी छ। अनि ब्याकग्राउन्डमा राम्रो हिमालयको दृश्य देखिरहेको छ। अहिलेसम्म चाहिँ हामीले खासै त्यस्तो धेरै जनावरहरू देख्न सकेका छैनौँ। होपफुली फिङ्गर्स क्रस, अब धेरै जनावरहरू देख्न सफल हुन्छौँ। यो लामो घाँटी भएको
नेपालीमा चाहिँ सुइरो पुडे भन्छ कि, लामो घाँटी भएको
चराहरू है ठाउँ ठाउँमा बसेका कस्तो मजाले
त्यहाँ पनि देखिन्छ।
यहाँ माथि पनि हेर त, यहाँ अगाडि।
झुन्डिएको। यहाँ यतातिर पनि यहाँ।
उनीहरू चाहिँ उडाएर हिँड्छ, भाग भएर हिँड्छन् मान्छेहरू।
भर्खर गोही देख्न सफल भयौँ, गोही देख्न सफल भयौँ।
यसले चाहिँ माछा खाने, यसले चाहिँ मान्छे होइन अब के आउँछ जनावर आफूले भ्याउने सबै खाने।
जुम गर्दाखेरि चाहिँ गोही देखिया छ है। एकदमै डेन्जर खाले चाहिँ घडियाल गोही है, बुझ्नु है। यो डेन्जर खाले गोही देखियो हामीले, नाम मास मगर नजिक नजानु होला कोही पनि यो गोहीको। Beautiful Rapti river in the background है। अगाडि एकदम राम्रो राप्ती रिभर, यो जङ्गलको बिचबाट राप्ती रिभर बगेको रहेछ। हामीले अघि गोही पनि देखियो, बिचमा पनि चरा देखियो, गरुड चरा पनि देखियो। अहिले चाहिँ हामी राप्ती रिभरको साइडमा है, द जङ्गल है, त्यति एकदमै डेन्स फरेस्ट त छैन, तर पनि स्टिल गुड इनफ।
हात्ती खाने देखियो,
अरू के के देख्नुभयो आमा हजुरले?
रोइ हो कि रोइ के देखियो?
गोही देखियो,
रोही पनि देख्यो तिमीले?
गौँडा देखियो, चरा चरा सुरुङ्गी।
ल कति राम्रो सुन्दर देखिएको ल हेर्नुहोस् त भ्यू। यो अहिले चाहिँ हन्टिङ गर्न पाइँदैन यहाँ होइन? नेपालमा ढोरपाटन मात्र होइन त एउटा। त्यहाँ पनि अत्यन्त महँगो छ क्या हन्टिङ गर्न?
30,000 लिन्छ क्या।
30,000 जम्मा नेपाली?
हजुर, अब कति घन्टालाई
ए आमा हजुरलाई कस्तो अनुभव भइरहेको छ सोफार भन्नु?
रमाइलो,
अहिलेसम्मकोमा हजुरलाई कस्तो अनुभव भएको छ?
रमाइलो, एकदम एकदम रमाइलो, सुन्दर, स्वच्छ,
हो, कान्छीलाई कस्तो लागिरहेको छ अहिलेसम्म?
एकदमै रमाइलो लागिरहेको छ मलाई, हरियाली रहेछ।
खुला जग्गा, हरियाली।
समीप तिमी ठिक छौ नि? मजा आएको छ? गुड। गनगनलाई
छैन।
हो। यहाँ पनि के देखिने जस्तो छ है। उहाँहरू पनि रोकिएर हेर्नुभयो, रोकिएर हेर्नुभयो।
है।
के को दृश्य देखिन्छ है त हामी पछाडि भएर हामीले मिस गर्ने भयो क्या। त्यहाँ
ए गोही पानीमा छ
गैँडा गैँडा गइ होइन,
गैँडा उहाँ टाढा, निकै टाढा।
गोही जस्ता पनि त्यहाँ के उत्रेको ए उहाँ रहेछ नि गैँडा।
त्यसोमा त नानु एकचोटि एकदमै गाह्रो छ देख्नलाई, धेरै टाढा।
मेटिङ कस्तो हुन्छ त?
गैँडाको एकदम क्लियर भ्यू देख्न सकियो है ब्याकग्राउन्डमा। यो पनि एक सिँगे गैँडा हो, एक सिँगे गैँडा हो यो। गोही देख्न सक्नुहुन्छ। यो चाहिँ घडियाल गोही अरे, यसले माछाहरू मात्रै खान्छ, मान्छे खाँदैन। अहिले एकदम रेस्ट गरेको अवस्थामा गोही राप्ती नदीको किनारमा। म जुम आउट गर्छु हल्का। हामी अहिले जङ्गल सफारीमा, सायद जङ्गल सफारीको पनि बिचबिचतिरै पुगिसक्यौँ होला। जङ्गलकै बिचमा छौँ। यहाँ एउटा नागिन हाम्रो साइडमा। हामीले आफ्नो सुरक्षाको लागि नागिनलाई पनि लिएर हिँडेका छौँ, किङ कोब्रा
पहिला चाहिँ मामा नानी
हो। त्यहाँ पहिला जङ्गलमा नागिन थियो, त्यही भएर त्यो दुईवटा कोब्राको जस्तो दाँत छ नि त्यो नागिन हो।
भित्र पनि दुईटा छ। त्यहाँको हुन्छ नि सानो जस्तो छ।
एउटा चुइगमको खोल के, चुइगम खालको चुइगमको खोल त्यो अहिले मैले हेरेको थिएँ। के हो?
त्यतातिर हामीले धेरै वन्यजन्तुहरू देखिन्छ कि के हो र? त्यो समात्नु त आमा यो ऊ ठुलो चरा देखियो नि हामीले, हेर्नुहोस् ऊ गरुड, गरुड चरा।
त्यो अघि हामीले देखाएको थियो नि गरुड।
तर अहिले चाहिँ जमिनमै छ है गरुड चरा।
पानी खानुहुन्छ?
गैँडा है जोडे जस्तो क्या हेर्नु,
खाना खानु गइरहेको
एकदमै क्लोज,
नजिकै ल्याएर
चाट्देला है चाट्देला।
हल्ला नगर्नु, हल्ला नगर्नु, हात दुख्छ अरूले।
बढेर कि एकछिन फर्क्यो।
एकदमै क्लोज है गैँडाको एकदमै क्लोज सट हेर्नुहोस्।
टाइगर।
ए मयुर अहिले चाहिँ हामीले मयुर देख्न सफल भयौँ। मयुर कहाँनिर छ भन्दाखेरि हजुरहरूलाई मैले जुम गरेर देखाउनु पर्ने हुन्छ। कहाँनिर छ अरे समृद्धि? आँखाले देख्ने तर यो क्यामेराले चाहिँ अलिकति गाह्रो भयो जस्तो अवस्था थियो, तर देखियो फाइनली। ल यहाँ राम्रो सिनारी रहेछ है, यतातिर चराहरूको दृश्य, जङ्गल सहित यतातिर पनि पानीहरू भएको अवस्था।
मैले के के भेटायो?
के भेटाइछ नानी? डालमोट भेटाइछौँ नानीले। जङ्गलको बिचमा भ्यू टावर जस्तो एउटा स्ट्रक्चर।
नाइट स्टे गर्नु पऱ्यो भने आएर बस्यो भने राम्रो काली 50 हुन्छ अर्को छ कङ्क्रिट टावर उता।
हजुर, यहाँ एउटा भ्यू टावर जस्तो स्ट्रक्चर देखियो जङ्गलको बिचमा होइन। राति नै बसेर वाइल्ड लाइफसँग चाहिँ इन्टरेक्सन गर्ने अथवा वाइल्ड लाइफलाई आफ्नै उसकै ओरिजिनल स्टेटमा देख्ने हो भने चाहिँ यहाँ बस्ने र हेर्ने प्रोभिजन पनि छ भन्ने भर्खर जानकारी पाइयो।
त्यो घर के हो बस्ने अरे?
सबै ल्याउनु।
राति बस्नु पऱ्यो र वाइल्ड लाइफलाई आफ्नै हेबिटेटमा हेर्न चाहियो भने यहाँबाट हेर्न मिल्ने भयो। हामीले अहिले जलगैँडा आल बसेको अवस्थामा, ए एकसिङे गैँडा सरी
जलगैँडा होइन, एकसिङे गैँडा। नकराउनु नकराउनु, त्यो करायो भने यिनीहरूको
देख्यौँ है।
कस्तो छाला भने यिनीहरूको है, पत्र पत्र परेको सजा जस्तो।
त्यही त नि।
यिनीहरूको रफ हुन्छ कि छाला यिनीहरूको। अब यिनीहरूको अब टाइगर काउन्ट हुनु पऱ्यो गऱ्यो भने पनि यिनीहरूको अब छालै हेरेर यिनीहरूले चिन्ने हो कि, त्यसरी काउन्ट हुन्छ कि।
हजुर,
सालको बुट्टा बुढाहरू
ए
हरेकको पाटा पाटा अर्कै हुन्छ, युनिक हुन्छ, हरेकको अर्कै अर्कै हुन्छ।
युनिक हुन्छ। बकुल्ला रहेछ, अर्को हाँस रहेछ, खैरो खैरो
अनि त्यसरी यिनीहरूलाई टाइगर काउन्ट त्यसरी लाग्ने। टाइगर काउन्ट पनि त्यसरी नै हुन्छ, पाटा
बाघ देख्नु पायो भने त्यो बाघ
खैरो खैरो
हेरेर गर्ने हो क्या,
हाँस खै,
हाँस हो त्यो, सेतो चाहिँ बकुल्ला
पाटा पाटा
त्यो त हाँस होइन,
हो नानी।
पाटा हेरेर चिनेर अनि टाइगर
कुरा
ऊ बरु उता बसेको हाँस हो, ऊ त कालो हाँस।
उतापट्टि ऊ अर्कै खालका हाँसहरू रहेछन्, उता दुई थरी खालका रहेछन् चराहरू, यहाँ पनि दुई थरी बकुल्ला टाइपका।
अब हामी जङ्गलको बिचमा समवेयर मिडल अफ जङ्गल छौँ। हामीले यो आजको ट्रिपको आधीभन्दा बढी पार्ट कम्प्लिट गरिसक्यौँ। अब सायद हामी फर्किने क्रममा छौँ। अझै यस्तो एक घन्टा जतिको ट्रिप बाँकी होला। अहिले चाहिँ अलिकति फोहोर जङ्गल जस्तै देखिने घना जङ्गलको बिचबाट बाटो छ। बाटो त्यति स्मुथ छैन, तर जङ्गलको बिचमा यो गुड एनफ बाटो, योभन्दा बढी एक्सपेक्ट गर्नु पनि सकिँदैन। मरुबली दायाँ बायाँ अगाडि देख्न सक्नुहुन्छ।
जरायो भन्छ यसलाई। यतापट्टिको यसलाई चित्तल भन्ने, त्यो स्पोटेड डियरलाई चित्तल भन्ने, यसलाई जरायो साम्बार डियर।
चरायो साम्बार डियर र पछाडि पनि
जरा हो नि यतापट्टिको होला।
फोटो खिचेको
आनन्दले बसिया छ होइन।
जरायो चाहिँ कालो छ नि, यो ठ्याक्कै योभन्दा पनि ठुलो हुन्छ, ठ्याक्कै यो
मोटो रुखले छेकिए।
यो
ऊ उता पछाडि पनि आयो अर्को।
पाडा जत्रो नै
मोटो रुखले छेकियो क्या, हामीले त ठ्याक्कै देख्नै सकिएन।
ए यहाँ बाघ लाग्छन् ल,
ए दुईटा हिँडे है,
ठुलो छ, त्यहाँनिर मुभमेन्ट चाहिँ छ, स्पोटेड डियर पनि छ।
यतापट्टि स्पोटेडहरू पनि छ।
थोरै थोरै अगाडि लैजानु न, अलिक देखिएन।
अलिकति अगाडि।
चित्तल भयो, यो चाहिँ जरायो, यसलाई चाहिँ जरायो।
हो, चराहरूको मुभमेन्ट।
ए मृग रहेछन्, मृग रहेछन्, मृग रहेछन्, मृग रहेछन्, माउ बच्चा मृग रहेछन्।
अब बिस्तारै सायद अब हामी यो बाहिर निस्किँदैछौँ जङ्गलबाट। अलि उज्यालो फराकिलो मैदानहरू आए। हामीले बिचमा हात्ती, चितल, गोही, गैँडा, विभिन्न किसिमका चराहरू देखियो। यो घाँसे मैदान। यो हामी आएको यो जङ्गल सफारी चाहिँ सामुदायिक वनमा जङ्गल सफारी रहेछ। चितवनमा दुई प्रकारको चाहिँ जङ्गल सफारी रहेछ। एउटा यो सामुदायिक वनको चाहिँ कि इम्प्याक्ट जोनमा रहेछ होइन। यो हामी अहिले गरिराखेको चाहिँ इम्प्याक्ट जोनमा रहेछ। यसमा चाहिँ 2 साढे 2 घन्टाको चाहिँ सफारी हुँदो रहेछ। अनि अर्को चाहिँ 4 साढे 4 घन्टाको कोर जोन भन्ने रहेछ।
ए मृग बसेको हो
खै कहाँनिर? ओ सानो मृग चाहिँ देखिए जस्तो अवस्था भयो।
छाउरा ऊ छाउरा दुईटा खान
सानो मृग,
दुईटा। यता कान पनि नजिकै नजिकै।
कान टाढा टाढा गरेर
सानो मृग पनि देखियो जाँदा जाँदै। गाइस अब हामी अहिले गाडा ट्रिपमा जाँदैछौँ। म अगाडि बस्न पनि मिल्छ कि?
हजुर अगाडि बस्नु, उहाँहरू पछाडि।
ल दुईजना बिग बसहरू हाकिम जसरी चाहिँ पछाडि बस्दै हुनुहुन्छ भने म
बस काजल, बस बस, चाँडो चाँडो
ए कान्छी नानी तिमी छुटौली फेरि
बस्नु चाँडो
छिटो बस। अब बैलगाडा ट्रिपमा यो गाडीको नाम चाहिँ के हो दाजु?
समात्नु है, चल काजल। टाङ्गा टाङ्गा, घोडाको नाम काजल।
टाङ्गामा हामी हिँडिसक्यौँ होइन।
चल काजल चल है।
ल बाई बाई।
घोडा चल भन्छ
ल टाङ्गा चल, टाङ्गा चल।
यहाँको हजुरको सबभन्दा ठुलो घोडा यो काजल।
हो काजल यहाँभरिकै सबभन्दा ठुलो घोडा।
हजुर
ओहो, हामी त निकै लक्की रहेछौँ नि त।
काजल हामीलाई राम्रोसँग लैजाऊ, घुमाऊ धेरै जनावरहरूलाई।
ल गाइज, अहिले हामी चितवनको सोहरामा टाङ्गा राइडमा हिँड्दैछौँ। यो काजलको पछाडि पाइप चाहिँ किन बाँध्नु भएको त हजुर?
त्यो सर रोक्दा यहाँ नथोक्यो, पछाडि यो गाडामा नठोक्यो भन्नुको लागि हो कि।
ए ल ठिक छ।
बिस्तारै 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 काजल बिस्तारै।
गनगन आइन के रे के भन्नु है घुम्न आएको मान्छेलाई। नत्र अहिले चारजनाको ट्रिपमा
कस्तो लागिरहेको छ काजलको सवारी चल्नु?
Tractor.
Tractor चढेको पहिला।
Bye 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 guys.
ए काजल चलो।
ल काजलले पुच्छर पनि हल्लाउनु भयो है।
सर यो त अहिले हजुरको हिँडे मात्रै हो। ए दौड।
ए हिँडेको मात्रै हो यो। ल हिँडेको मात्रै अरे यो। पछाडिको मान्छेहरू चाहिँ त्यहाँ फुस्क्याउला त्यो मात्रै।
है, गर्नुपर्छ है गाई।
ल
यो त रमाइलो मजा नि
अनि कान्छी तिमीलाई काजलको राइड कस्तो लागिरहेछ त?
ओ मलाई त कस्तो अचम्म फिल भइरहेको,
कस्तो अचम्म।
अचम्म प्लस रमाइलो खालको अचम्म,
समीपजीलाई कस्तो लागिरहेछ?
रमाइलो रमाइलो खालको।
ल
सफारीहरूले उनीहरूलाई डिस्टर्ब गरे हुन्छ, सबै जङ्गलभित्रै हुन्छ।
हजुर हजुर
यो टाइममा चाहिँ मजाले नजिकबाट हजुरले हेर्न पाइन्छ। त्यो टिकटकहरूमा के हेर्नुहुन्छ त्यसरी।
हो नि। समीप तिमी मृगलाई भेट्न तयार छौ त?
बाघ त भन्न सकिएन हजुरको, मृग मयुर अब कहिले काहीँ गैँडाहरू बँदेलहरू यस्तै अब नक्लाहरू चाहिँ गैँडा पनि देखियो।
बाघ देखेर फेरि डराउने नि काजल।
बाघ त तपाईँको त अब त्यो त भन्न सकिएन, जङ्गलै हो होइन।
हामीलाई फेरि छोडेर नगर्ने।
काजल दौड है।
इन्काउन्टर भएको अवस्था। हामीले भर्खर हात्ती पास गऱ्यौँ है। चितवनमा त बाटोमै पनि वाइल्ड लाइफ उसमा हिँडे जस्तो रहेछ।
गैँडै गैँडा हिँड्छ।
समीप तिमीलाई त्यताबाट बाघले थुतेर लग्यो भने चाहिँ हामी जिम्मेवार हुँदैन है। त्यही भएर आफ्नो सुरक्षा आफै गर। अहिले हात्ती देखिया जस्तै झ्याप्प बाघ आएर
ल साथी
ल हेऱ्यो, हात्तीहरू त कति कति।
अलि अगाडि आउनु सर, अलि अगाडि आउनु। सफारी वेट भइरहेको है।
ल हात्तीहरू चाहिँ अब यो आफ्नो ट्रिप सकाएर फर्केका होलान् है।
डरायो त्यहाँ माउतीले कुद्यो त्यसलाई, घोडा देखेर डरायो।
ए हात्ती पनि करोडौँ रुपियाँ पर्छ भन्छ नि यहाँको हात्तीलाई है।
हजुर औँसीमा बेला पर्छ करोडौँ, करोडौँ। त्यो चाहिँ यिनीहरूको सब ड्युटी सिद्धियो अब सबै आफ्नो घरमा आउने हो।
हजुर हात्तीलाई त फेरि पाल्नलाई नै महिनाको लाख रुपियाँ कि कति खर्च गर्नुपर्छ अरे है,
हजुर
यो पराल दाना यो पुर्याउनलाई। ल हेर यो त राम्रो भ्यू रहेछ नि त।
यहाँबाट हजुरको पुरै निकुञ्ज नेसनल पार्क हो नि त। अब यो सामुदायिक वन गेट यता यो रातिको टाइममा त्यो गेट लाएर हजुर करेन्ट लाउँछ नि।
ए ल हो
हिँड गाजर हिँड चाँडै हिँड। अब यो जुन गेट हजुरले देख्नु भएको छ त्यो रातिको टाइममा 8 बजेपछि तपाईँको लाइट हुन्छ अनि करेन्ट हुन्छ नि, त्यो पाले छ नि साइकल।
ए हजुर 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 हजुर।
उनीहरूले चाहिँ अब ठाउँ ठाउँमा त्यो लाइन जोडिदिने हो कि उनीहरूले जोइन गरिदिन्छ नि, छुट्याएर राखेको हुन्छ नि त।
ए
अब त्यो मान्छे अलि आउजाउ भइरहन्छ। अब साँझ मान्छे बन्द भयो के
ए यो ठुलो गेट ल बन्द हुन्छ यो।
यता हो निकुञ्ज यो भित्र?
इन्टरनेसनल ग्राउन्ड छ कि हात्ती पोलो हुन्छ नि।
हजुर।
हात्तीको फुटबल महोत्सव हुने ग्राउन्ड।
ए।
हात्ती डरायो है, है बिस्तारै।
हात्ती डराएको अवस्था है दर्शकवृन्द। घोडा देखेर हात्ती डराउने हजुरहरू नौलो लाग्न सक्छ, तर यथार्थमा त्यही हो।
यो माथि चाहिँ वालमाथि करेन्ट हजुरको वायर।
ए।
अब यहाँबाट हजुरको लग्ला होइन, गैँडा मृगको बथान हेर्नुहोस् कि त्यहाँ रातै हो त्यहाँ हेर्नुहोस्। भित्र देख्नुभयो? ल।
ल हेर मृगको बथान। ओ।
अझ अगाडि पनि देखिन्छ, खाली ठाउँ छ।
ओ। देख्यौ?
कहिले कहिले गैँडाहरू पनि देखिन्छ। यसो उभिएर भिडियो गर्नुहोस् न, उभिएर बँदेल पनि छ त्यहाँ कालो, उभिनु, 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 बँदेल नि हो तल, देख्नुभयो कालो? यता बँदेल छ।
अँ, बँदेल पनि देखियो है। ल, एउटा बँदेल।
रुखको छेउमा भयो, यतै आउँदैछ बँदेल, टाढा रहेछ। सानो पनि टाढा छ। होइन सर, हामीले झुटो बोल्दैन सर, एकदम तपाईँको अब त्यो त अब तपाईँको जनावर निस्किने टाइम हो अब, होइन, यहाँबाट सबै कहिलेकाहीँ हजुरको गैँडाहरू पनि देख्न सकिन्छ, केही ग्यारेन्टी चाहिँ छैन है अब।
हजुर।
लकको कुरो हो।
अहिले चाहिँ हामी यो मृगको बथान भएको ठाउँमा छौँ। अत्यन्त रमणीय दृश्य, ब्याकग्राउन्डमा सनसेट पनि देख्न सकिन्छ र यहाँ मृगहरू चरिरहेको अवस्था। उहाँ यो टाँगा चलाउने दाइको भनाइअनुसार चाहिँ यो दिनभरिको थकान, यो हात्ती चढ्ने मान्छेहरू अनि जिप सफारीबाट चाहिँ डिस्टर्ब भएका मृगहरू र बाघबाट बच्नको लागि पनि यहाँ आएर खुला चरमा बसेका हुन् भन्ने कुरा जानकारीमा पाइयो। हामीले यहाँ चितवनको सडकमै गैँडा हिँडिरहेको अवस्था है।
Just normal day.
Just a normal day in Chitwan, guys. लामो दिनको यात्राको पश्चात हामी अहिले डिनरको लागि केसी रेस्टुरेन्ट एन्ड बारमा उता आमा कान्छी, यता मेरो लभली भानिज समेत र गनगन, अनि म भइहालेँ, म एकदम ह्यान्डसम ह्यान्डसम हङ्क है।
राख्ने मात्रै हो। यिनीलाई त गन नामै गन गन बस्छ है। एउटा छोरीले है तिमीहरू खा
हामीले के अरे पनिर बटर मसाला, चिकन टिक्का, नान र राइस अर्डर गरेका छौँ।
एउटा होइन छोरी
We are going to enjoy our super food. Enjoy guys. And this is Gan Gan. You won't trust her, but this is Gan Gan. Don't go after her laugh. Oh my God, she almost killed a tiger today.
तिमीलाई कति खानु मन लाग्छ राख के अरे, अनि यता यता राखिदेऊ भने
Gan Gan, तिमीलाई थाहा छ आज टाइगर किन भेट्यौँ?
किन?
तिमीसँग डरायो।
अब तरकारी भाँडा।
हेलो एभ्रिवान, आज हाम्रो डे 3। हिजो हामी सौराहामा बसियो। हामी चितवन आएको चाहिँ अस्ति हो। आज बिहान अब बिहानै उठ्यो, होटेलबाट चेकआउट गरियो सौराहा र हामी अहिले भरतपुरको बस्नमा लाइट ब्रेकफास्ट खाँदै, लाइट ब्रेकफास्ट खाएर हामी चाहिँ यहाँबाट बुटौल हुँदै भैरवा प्रस्थान गर्ने कार्यक्रम छ। सायद बुटौल जानु नपर्ला, त्यो बाइपास रोड छ अरे बिचमा, त्यतैबाट भैरवातिर हामी मोडिन्छौँ। अहिलेको बिहानको ब्रेकफास्टमा हामीले जेरीपुरी तरकारी, तर हाफ होइन। अहिले कस्तो छ त यो जेरीपुरी तरकारी मानिस?
मिठो छ।
मिठो छ?
हिजोको खानाभन्दा यो अलि मिठो लाग्यो तरकारी चाहिँ।
समीपलाई चाहिँ राति अलिकति पेटमा गडबड भयो जस्तो चाहिँ अनुभव भयो अरे।
2:30 बजे बम जाने।
हाम्रो चाहिँ बाथरुम प्रयोगै गर्न नसकिने अवस्थामा छोडेर आएका छौँ समीपले। सायद होटेलले अब कति जरिमाना लगाउने हो त्यो चाहिँ थाहा भएन। तुलसी त एकदमै चाहिँ होली बेजिल भन्छन् अङ्ग्रेजीमा तुलसीलाई। अत्यन्त राम्रो चाहिँ रहेछ है यो म्युजियम। अहिले हामी सिजीधाम स्थित बुद्ध म्युजियम, बुद्धिस्ट म्युजियममा छौँ। अत्यन्त रमाइलो रमणीय स्थल। कुनै ठाउँमा सायद यहाँ चाहिँ अलिकति यस्तो खाले यो सेफ्टी च्यालेन्ज चाहिँ रहेछ कुनै कुनै ठाउँमा। मैले यो बाहिर को चाहिँ देखाउँदैछु यो बुद्धिस्ट म्युजियमको बाहिरपट्टिको भाग। अत्यन्त रमणीय स्थल। नेपालमा यस्तो स्थलहरू बनाइदिए, जसले बनाइदिनु भयो उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूकै कारणले गर्दाखेरि अहिले हामी यस्तो स्थलहरू घुम्ने हेर्ने मौका, जानकारी लिने मौका पाएका छौँ र हाम्रा भावीका सन्ततिहरूले पनि यो नयाँ सन्ततिहरू, न्यू जेनेरेसन भन्नुपर्छ है, उहाँहरूलाई पुरानो सम्पदा संस्कृतिको बारेमा पनि जानकारी लिने हेर्ने मौका मिल्यो। अत्यन्त स्वच्छ सफा छ यहाँ एकदम। मुख्यतः नेपालमा सफा भ्रमणस्थल पाउनु पनि अलिक मुस्किलै रहेको मान्छु म। अनि यो ढोकामा कलाकृति हेर्नुहोस्, अत्यन्त ब्युटिफुल कलाकृति है। अनि बाहिर पनि उत्तिकै रमाइलो छ। बिस्तारै पर्यटकहरूको, धर्मावलम्बीहरूको पनि आगमन बढेको देख्न सकिन्छ। यो 360 भ्यू भित्रको म्युजियमको अत्यन्तै सुन्दर। हामीले यतातिर भ्रमण सकेर यो बौद्धको म्युजियम हजुरहरूले परिसरमा देख्न सक्नुहुन्छ। म्युजियम सकेर हामी बाहिर निस्क्यौँ। अगाडि चैत्य र उता हवन स्थल पनि जस्तो देखिन सकिन्छ है पछाडि ब्याकग्राउन्डमा। आमा चाहिँ टुकुरुक्क बस्नुभयो त्यहाँ। मेरो गनगन कति राम्रो मान्छे हो समय भनेछ है। चैत्य स्थल यहाँहरूले चैत्य देखाउँ, अलिकति टाढाबाट देखाउँछु, अलिक लम्बाइ गर्दाखेरि पो देखिन्छ कि है थोरै। अब बुद्धको म्युजियम, बुद्धिस्ट म्युजियमबाट हामी शाश्वत धामको मुख्य मन्दिरमा प्रवेश गर्ने सुरुमा छौँ। यो चाहिँ पछाडिबाट भ्यू, यो मन्दिरको पछाडिको भ्यू हो।
अहिले परिसर घुम्दै गर्दा यहाँ बुढा नीलकण्ठ मन्दिर, त्यहाँ हनुमानजीको मन्दिर र उता दायाँ देब्रे साइडमा हजुरहरूले देख्न सक्नुहुन्छ काली माको मन्दिर है। परिसरमा निकै नै धेरै डेकोरेसन गरिएको छ, एकदम सफा स्वच्छ राखिएको छ र विभिन्न देवी देवता बुद्धिस्ट धर्मावलम्बीहरूको लागि एउटा छुट्टै मोनास्ट्री बनाइएको रहेछ। हिन्दू धर्मावलम्बीको लागि 108 शिवलिङ्ग, त्यहाँ ठुलो एउटा जाइन्ट स्ट्रक्चर पनि देख्न सकिन्छ। निकै नै रमाइलो। नवग्रहको पनि प्रतिमा स्थापित गरिएको छ। 108 शिवलिङ्ग पनि राखिएको छ। वरिपरि हरियाली र फुल बगैँचा, बाँसको झ्याङदेखि लिएर एकदमै प्राकृतिक, एकदमै रमाइलो स्थल। म सबैलाई यहाँ घुम्नलाई एकदमै हाइली रेकमेन्ड गर्छु। Thank you. नमस्कार। फेरि अहिले 108 शिवलिङ्गको परिक्रमा गर्ने क्रममा म लाइनमा बसिरहेको छु। दाहिने साइडमा देख्न सक्नुहुन्छ श्रद्धालु धर्मावलम्बीहरू, भक्तजनहरू, 108 शिवलिङ्ग है। सबै शिवजीहरूलाई मेरो आदर छ, मेरो नमस्कार छ, मेरो अभिवादन छ। हर हर महादेव, जय शम्भो, हर हर महादेव। ब्याकग्राउन्डमा ठुलो स्ट्याचु पनि देख्न सक्नुहुन्छ, अत्यन्त सुन्दर स्ट्याचु र बिचमा चारवटा, त्यसको छेउमा चारवटा स्तम्भ, चारवटा स्तम्भ, छवटा स्तम्भ, सरी, छवटा स्तम्भ र स्तम्भको बिचमा गौतम बुद्धको, भगवान् गौतम बुद्धको ठुलो स्ट्याचु है। धर्मावलम्बीहरू, बुवा आमा सबैजना फोटो खिच्ने, रमाइलो गर्ने तीर्थस्थल प्लस पर्यटकीय स्थलको रमाइलो छ। हामीले अहिले सिजी धामको धेरै स्थलहरू भ्रमण गरिसक्यौँ। अब चाहिँ यो मुख्य अथवा ठुलो स्ट्रक्चरको, जाइन्ट स्ट्रक्चरको मन्दिर, नेपालमा सम्भवतः यस्ता यो शैलीका मन्दिरहरू कम छन्। अब त्यो मन्दिरमा प्रस्थान गर्ने क्रममा छौँ। ब्याकग्राउन्डमा हजुरहरूले देख्न सक्नुहुन्छ सिजी धामको मुख्य मन्दिर अत्यन्त सुन्दर, अत्यन्त ब्युटिफुल। ल। अहिले हामी आएर यो अन्नपूर्ण भेज रेस्टुरेन्टमा सिजी धाममा अवस्थितमा खाना खाएर सक्यौँ। समृद्धिले चाहिँ अब लास्ट खाना खाँदैछौँ, अरूले खाएर सक्यौँ। रेस्टुरेन्ट अत्यन्त सफा स्वच्छ रहेछ। अलिकति बाथरुम चाहिँ सफा गर्नुपर्ने जस्तो अवस्था देखियो। त्यो बाहेक अत्यन्त सादगी खाना है, स्वच्छ खाना, भेज खाना खुवाउनु भयो उहाँहरूले, उहाँहरूलाई धन्यवाद। हजुरहरू पनि यदि सिजी धाममा आउँदै हुनुहुन्छ भने बाहिर हाइवेतिर त्यति विश्वसनीय खाना खाने रेस्टुरेन्टहरू छैनन् होला सायद। त्यो खण्डमा यदि कतै यात्रा गर्दै हुनुहुन्छ भने यहाँ केही खाजा नास्ता लिएर जान उपयुक्त होला। हस् त, thank you. हामी खाना खाएर अब निस्किने क्रममा छौँ। अब सिजी धामको आजको यात्रा यति नै रह्यो। फेरि पनि मौका मिलेमा हामी सिजी धाम अवश्य आउनेछौँ र हजुरहरू पनि हजुरहरूलाई मौका मिलेको समयमा अब यो एकदमै बिच पोइन्टमा भएर हजुरहरूको पूर्वको यात्रा अथवा पश्चिमबाट पूर्वको यात्रा अथवा पूर्वबाट पश्चिमको यात्रा गर्दै हुनुहुन्छ भने सिजी धाममा अवश्य एकचोटि चाहिँ घुमेर फर्किनु होला। म चाहिँ हजुरहरूलाई यही रेकमेन्ड गर्दै यो सिजी धामको भ्लगबाट चाहिँ म अहिले बिदा लिन्छु। Have a great day everyone. Thank you so much. नमस्ते एभ्रिवान, हामी सिजी धामबाट हिँडेको करिब आधी घन्टा भयो। अहिले यो बुटवल, नारायणघाटदेखि बुटवलको यात्राको क्रममा सिजी धामदेखि करिब आधी घन्टा पर हामी आइपुगेका छौँ। बाटोको अवस्था अत्यन्त दयनीय है, एकदमै धुलो धुलाम्य, प्लस जतासुकै खाल्टा र खुल्टी बाटो। यदि हजुरहरूले नयाँ सवारी साधन लिएर यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ एकदम विचार पुर्याउनु होला, र पछि ठुलो पश्चाताप पनि हुनसक्छ है सवारी साधन बिग्रेर। अहिले फेरि अलिकति सहज बाटो खण्डमा आइपुग्यौँ। मैले दाउन्ने आइपुग्यौँ कि जस्तो लागेर अघि कुरा सोधेको थिएँ, तर यसो हेर्दाखेरि फेरि यो दाउन्ने जस्तो देखिएन। हामी अलिक वरै छौँ जस्तो छ दाउन्नेबाट। अब बाटोमा अन the way फेरि हामी भ्लगका क्लिपहरू खिच्दै जान्छौँ। अहिलेलाई यति नै, thank you. हामी यो घुमैबाट यता तल पश्चिमतिर मोडियौँ। अब यहाँबाट भैरहवा हुँदै सुनौली, लुम्बिनी जाने बाटो सबै यतातिर हो। हामीले बुटौल जाने बाटो छोड्यौँ अगाडि। नारायणघाटदेखि बुटौल यो घुमैसम्मको सडक खण्डमा सोचे जस्तो एकदमै गाह्रो, हामीले मानसिकता चाहिँ एकदमै अप्ठ्यारो होला, पुग्दै नपुगेला कि साह्रै समस्यामा परिन्छ कि भनेर सोचेका थियौँ। तर त्यस्तो सोचे जस्तो गाह्रो पनि भएन। गाह्रो त गाह्रै थियो, ठाउँ ठाउँमा बाटो चाहिँ एकदम बिग्रेको अवस्था रहेछ, तर पनि एकदमै सोचे जस्तो एकदम जटिल पनि भएन। र बाटो एकदम पिच रोड बन्ने क्रममा छ भन्ने पनि सुनियो, तर कहीँ पनि पिच रोड बनेको चाहिँ देखिएन है। नयाँ पिच रोड बन्न सुरु गरेको अथवा यो नयाँ बाटोको बन्न सुरु गरेको, पिच रोडै बन्न सुरु गरेको चाहिँ देखिएन। अहिले यहाँले अगाडि देख्न सक्नुहुन्छ, सम्म एकदम तराईको सम्म फाँट, उकालो ओह्रालो केही पनि छैन, बाटो पनि एकदम सम्म राम्रो। यो बाइपास रोडले गर्दाखेरि पनि यो भैरहवा सुनौली क्षेत्रका मान्छेहरू एकदम लाभान्वित हुनुभएको छ भन्ने मैले विश्वास गर्दछु। अहिलेलाई यो भ्लगको यो क्लिप यति नै गरौँ होला। हामी अहिले भैरहवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा आइपुग्यौँ। निकै नै रमाइलो अनुभूति भयो है। इन्टरनेसनल एयरपोर्ट एकदम राम्रो देखिएको छ। इन the background हजुरहरूले देख्न सक्नुहुन्छ नेपालको दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट। यहाँबाट हाल एउटा मात्रै अन्तर्राष्ट्रिय उडान सञ्चालनमा रहेको जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ। अत्यन्त सुन्दर टर्मिनल। यहाँ अगाडि डिपार्चर टर्मिनल र अराइभल टर्मिनलतर्फ लाग्दैछौँ। दाहिने साइडमा सायद डोमेस्टिक टर्मिनल पनि हुनसक्छ।
स्ट्यान्डर्डको रहेछ।
यो चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको डिपार्चर टर्मिनल, यहाँ टिकट जाँच, बेल्टहरू त्यहाँ छन्। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि नेपाली सर्वसाधारण नागरिकहरूलाई चाहिँ बिना पास अथवा बिना भित्रको चाहिँ कर्मचारी नभएसम्म भित्र एयरपोर्ट हेर्नै मिल्दैन, होइन त? कुनै पनि नेपाली सर्वसाधारण जनतालाई बिना भित्र चाहिँ भित्र काम नभएका जनताले पास लिनै नमिल्ने, अरू सर्वसाधारण जनताले हेर्न मिलेन। यहाँ पास सेक्सनको दाइले चाहिँ त्यही जानकारी प्राप्त दिनुभयो। यदि यो भ्लग हजुरहरूले हेर्दै हुनुहुन्छ भने बाहिर मात्रै हेर्न मिल्ने अवस्था छ अहिले। भैरहवा अन्तर्राष्ट्रिय, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कि त हजुरसँग चिनजान सोर्स फोर्स केही हुनु पर्यो, नत्र भने भित्र जान मिल्ने अवस्था रह्यो। ल, हामी अहिले सुनौली आइपुगेका छौँ, इन्डिया साइडमा।
ए, सुनौली।
हजुर।
ल।
रातिको अहिले 6 बज्यो, भर्खर सूर्यग्रहण सकियो र हामी अहिले होटल के इन अरे भानिस हामी बसेको?
सफरिन।
स्याफ्रन इनमा बस्यौँ। त्यहाँ चेक इन गरेर अनि अलिकति फ्रेस भइसकेपछि, ग्रहण खुलेपछि हामी अहिले इन्डियामा सुनौली बजार घुम्न आइरहेछौँ। बजार इन्डिया साइडमा र नेपाल साइडमा धेरै नै फरक छ। इन्डियातिर एकदम चहलमहल, चहलपहल एकदमै बढी, छुट्टै खाले, इन्डिया नै हो भनेर फरक सजिलै छुट्याउन सक्ने जस्तो छैन त अब?
छुट्टै खालको क्या? छ।
यो देशै फरक हो भन्ने कुरा बोर्डर छिर्ने बित्तिकै देखिन्न त।
होइन, इन्डिया चाहिँ छुट्टै खालको क्या। यताको चाहिँ मार्केटिङ बजार छुट्टै खालको क्या।
है, छुट्टै चहल पहल।
छुट्टै खालको भेष। चहल पहल।
यहाँतिर गाडी रोकेर अब हामी अलिकति
सटर यहाँ मात्रै लाएर छौँ।
वाक गर्छौँ हामी।
र कान्छी आन्टी चाहिँ होस् निकै नै एक्साइटेड।
म एकदमै एक्साइटेड छु। फर्स्ट टाइम इन्डिया।
कान्छीको पहिलो चाहिँ यो Foreign trip.
म चाहिँ ठुलो अङ्कललाई साडी किन्ने।
हस्।
ठुलो अङ्कललाई।
ठुलो मामीलाई।
को ठुलो मम्मीलाई हो?
साडी ठुलो।
ओ my God.
किन्ने न अरे।
किन्ने अरे नानीले आफ्नै पैसाले।
मेरो पैसा होइन फेरि हजुरको।
ए आमै।
मेरो पैसाले तिमीलाई किन्ने दिन्छु र म? ठुलो मम्मीलाई मेरो पैसाले कहाँ दिन्छु र?
अब नि।
ल, यस्तै गुणगान गर्दा गर्दै अहिलेदेखि यसको अहिलेको भ्लग चाहिँ मैले बन्द गरेँ।
मेरो पैसाले उनले ठुलो मम्मीलाई साडी किन्ने अरे।
अब यिनीहरूको झगडा यस्तै हुन्छ। ल।
ल, आज हाम्रो डे 3।
ए राधे राधे।
अहिले भैरवाको होटल स्याफ्रन इनमा डिनर खाँदै, इभिनिङको डिनर।
तिमी यसै राख्ने, यहाँ राखेर म यसै खान्छु। नानु ल।
आज हामी इन्डिया बोर्डर पनि गएर आइयो।
नानीको कहाँ भात धेरै हुन्छ, धेरै खान नहुने दाइले ख्याप मासु खानु देऊ यिनलाई, अनि अर्को नभएको खरो यिनलाई मन परेको खाना देऊ।
हाम्रो खाना हेर्न सक्नुहुन्छ, एकदम राम्रो खाना सेट।
यो चाहिँ निकाले अनि ठिकै जाति हुन्छ भने दाइले खान्छ।
समित, तिम्रो कस्तो छ त अनुभव अहिले भर्खर खाँदाखेरि? राम्रो नराम्रो कस्तो भाइ आइरहेछ?
राम्रो मिठो भयो।
बाघलाई घाँस खान दियो भने कस्तो खाले हुँदो रहेछ एक्सपिरियन्स?
ओहो, साह्रै के नपुगेको नपुगेको जस्तो।
हो।
सास फेर्न गाह्रो भयो जस्तो।
हो, सही कुरा गरेको तिमीले। घाँसपातको चाहिँ डिस उतातिर छ।